गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। गोर्खा नगरपालिकाको आयोजनामा गोर्खा जिल्ला जहाँ इतिहास जीवित छ भन्ने मूल नाराका साथ भ्रमण वर्षलाई सफल पार्नको निमित्त आन्तरिक र बाहिरी पर्यटकहरूलाई गोर्खा नगरपालिका भित्र्याउने उद्देश्यले खेलकुदको माध्यमबाट सबै युवाहरूलाई सशक्तिकरण गरेर एउटा दक्ष सुयोग्य खेलाडी उत्पादन गर्ने, समाजमा खेलकुदको महत्व बुझाउने भन्ने उद्देश्यले दोस्रो मेयर कप र प्रथम अन्तरपालिका उपप्रमुख महिला भलिबल कार्यक्रम भएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
आजको यस दोस्रो मेयर कप प्रथम अन्तरपालिका उपमेयर महिला भलिबल उद्घाटन समारोहका अध्यक्ष एवं गोर्खा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय सभामुख कृष्ण धितालज्यू, विशेष अतिथि संविधान सभाका सदस्य ज्ञानेन्द्र कुमारज्यू, विशेष अतिथिकै रूपमा पाल्नुभएका शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, गोर्खा जिल्ला भूमि समस्या समाधान आयोगको अध्यक्ष एवं गोर्खा नगरपालिकाका निवर्तमान नगर प्रमुख आदरणीय राजन राज पन्तज्यू, प्रमुख जिल्ला अधिकारीज्यू र सम्पूर्ण सुरक्षा निकायका प्रमुखज्यूहरू, गोर्खा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र सबै राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण सरकारी निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू र संघ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सफल पार्नका निम्ति उपस्थित हुनुभएका विभिन्न गाउँपालिकाबाट आउनुभएका खेलाडी भाइ बहिनीहरूमा र अन्य सबै उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाकै तर्फबाट यहाँहरूको महत्त्वपूर्ण समय दिई यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद सहित स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम। विशेष गरी गोर्खा नगरपालिकाले 2081 र 82लाई भ्रमण वर्ष घोषणा गरेर विभिन्न कार्यक्रमहरू सार्वजनिक गर्दै गर्दा सार्वजनिक गरेका कार्यक्रमहरू मध्ये एउटा महत्त्वपूर्ण कार्यक्रममा आज हामी जुटेका छौँ। विशेष गरी गोर्खा नगरपालिकालाई खेलकुदको माध्यमबाट पनि गोर्खा नगरपालिका मात्रै नभइकन जिल्लालाई पनि चिनाउने उद्देश्यको साथ र सबै युवा वर्गहरूलाई को चाहिँ सशक्तिकरण गर्ने र खेलकुदको माध्यमबाट गोर्खा जिल्लाको शान बढाउने र स्थानीय स्तरका खेलाडीहरूलाई बढुवा गर्ने र एउटा दक्ष खेलाडीहरू उत्पादन गर्ने र यही खेलकुदको माध्यमबाट आन्तरिक बाह्य पर्यटकहरूलाई गोर्खा नगरपालिका भित्राउने र पर्यटन प्रवर्धनमा थोरै भए पनि सहयोग पुर्याउने उद्देश्यको साथ हामीले आज यो कार्यक्रम सुरुवात गरेका छौँ। र आज हामीले एउटा पुरुषहरूलाई मात्रै नसमेटिकन पुरुष सँगसँगै महिलालाई पनि समान अवसर प्रदान गर्नुपर्छ, समान अधिकार प्रदान गर्नुपर्छ र महिला खेलाडीहरूको सम्मानलाई समाजमा बढाउनुपर्छ र महिला खेलाडीहरूलाई पनि सँगसँगै उत्पादन गरेर समान रूपले अधिकार र अवसर प्रदान गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले प्रथम महिला फुटबल अन्तरपालिका महिला फुटबल कार्यक्रम पनि सुरुवात गरेका छौँ। हामीलाई आशा छ यो कार्यक्रमले महिला खेलाडीहरूको सम्मानमा पनि यसले ठूलो योगदान पुर्याउनेछ र यहीँकै स्थानीय खेलाडी महिला खेलाडीहरूको उत्साहको निम्ति उनीहरूलाई बल प्रदान गर्नको निम्ति पनि यसले ठूलो सहयोग पुर्याउँछ भन्ने उद्देश्यको साथ हामीले राष्ट्रिय रूपमा चिनिएका दुईजना राष्ट्रिय खेलाडी महिलाहरूलाई पनि हामीले आज सम्मानको लागि यो ठाउँमा निमन्त्रणा गरेका छौँ। यो सम्मान कार्यक्रमले साँच्चै नै यहाँको स्थानीय महिला खेलाडीहरूलाई उत्साह थप्नेछ, बल प्रदान हुनेछ र अझै खेललाई चाहिँ पहिलो प्राथमिकतामा लिएर जानुपर्छ भन्ने खालको एउटा ऊर्जा थपिनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा हामी सबैजनाको उत्तिकै दायित्व र अपनत्व हामी सबैले लिएका छौँ भन्ने कुरामा विश्वास गर्दै यो कार्यक्रमको पूर्ण सफलताको हामी शुभकामना, म व्यक्तिगत तौरमा शुभकामना व्यक्त गर्दै फेरि पनि यो कार्यक्रमलाई महत्त्व दिइकन प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरू आइदिनु भयो। मेरो व्यक्तिगत तर्फबाट र गोर्खा नगरपालिकाको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद र स्वागत गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, म राष्ट्रिय महिला भलिबल खेलाडी उषा भण्डारी र आज चाहिँ हामी गोर्खामा छौँ र हामीलाई गोर्खा नगरपालिकाले चाहिँ सम्मान गर्नुभएको छ र एउटा महिला खेलाडी भएको नाताले पनि उहाँहरूले चाहिँ हामीलाई मध्यनजर गरेर हेरिदिएर हामीलाई सम्मान गरिदिनु भएको छ र एकदमै खुसी लागेको छ। र अहिले यहाँ फुटबल र भलिबल भइरहेको छ र भलिबल चाहिँ महिलाकै हुँदाखेरि पनि एकदमै खुसी लागेको छ। अब यसरी नै अब अरू प्लेयरहरूलाई पनि बोलाएर सम्मान गरिदिनुहुन्छ होला। दिदीबहिनीहरूलाई चाहिँ अब राम्रोसँग आफ्नो ड्रिमलाई फलो गर्नु, राम्रोसँग आफूलाई जेमा इन्ट्रेस्ट छ त्यसमा नै गर्नु, प्लेयरै बन्नुपर्छ भन्ने छैन र आफूलाई जेमा इन्ट्रेस्ट छ त्यही नै गर्नु। गोर्खा नगरपालिकालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब हामी काठमाडौँ बसाइ भएर पनि अब हामीलाई एउटा मध्यनजर गरेर यहाँसम्म बोलाइदिएर सम्मान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ निशा ठक्कर। अहिले चाहिँ म गोर्खामा छु। एकदमै खुसी लागिरहेको छ म हजुरहरूको माझमा आएर सम्मान दिनुभएको छ फुटबल खेलाडी, भलिबल खेलाडी र यहाँ फुटबल र भलिबलको गेम भइरहेको छ। हजुरहरू पनि आएर साथ सपोर्ट दिनु होला। एकदमै एकदमै थ्याङ्कफुल भन्न चाहन्छु गोर्खा नगरपालिकालाई होइन, जुन मलाई चुज गर्नुभयो। हजुरहरू पनि आएर हेरिदिनु होला।
मौसम अनुसारको तरकारी तथा फलफूल होलसेलमा पाइने बिन्दबासिनी तरकारी पसल, बस पार्क, गोर्खा। विवाह पार्टीमा भोज भतेर पूजा आजाका लागि तरकारी तथा फलफूल चाहिएमा सम्पर्क गर्नुहोला। होम डेलिभरीको पनि व्यवस्था छ। साथै रिजर्भ गाडी चाहिएमा पनि हामीलाई सम्पर्क गर्नुहोला। प्रोपाइटर बाबुराम श्रेष्ठ। बिन्दबासिनी तरकारी पसल, गोर्खा नगरपालिका 6, bus park, Gorkha. Mobile number 9846254710।
Gandaki प्रदेश अन्तर्गतको ऐतिहासिक जिल्ला गोर्खामा गोर्खा नगरपालिकाको आयोजना हुन गइरहेको यो विशेष खेल कार्यक्रमका मेयर अध्यक्षज्यू, यो कार्यक्रमका विशेष अतिथि संविधान सभा सदस्यज्यू, लखन गाउँपालिका अध्यक्ष लगायत मञ्चमा आसीन सबै राजनीतिक दलका साथीहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य साथीहरू र सुरक्षाकर्मी साथीहरू र सबै खेल प्रेमी मित्रहरू, यो महत्त्वपूर्ण कार्यक्रम मलाई बोलाउनु भयो। सबै साथीहरूलाई एक ठाउँमा भेट्ने अवसर प्राप्त भयो। आज साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रम मैले ठानेको छु। यद्यपि सङ्ख्याको हिसाबले सानो भए पनि गोर्खा जिल्लालाई यसले विशेष महत्त्व राख्छ जस्तो लाग्छ मलाई। किनभने यो ऐतिहासिक ढङ्गले अहिले खेलको जगत धेरै अगाडि बढिरहेको छ। हामी स्वास्थ्यको लागि मात्रै खेल भन्ने गर्थ्यौँ हिजो, अहिले पर्यटन र समृद्धिसँग पनि जोडेर खेललाई हामीले मनोरञ्जन साथसाथै हरेक दृष्टिकोणले खेललाई अहिले विश्वमा धेरै महत्त्वपूर्ण अङ्गको रूपमा हेर्ने गरिएको छ। गोर्खा नगरपालिकाले पनि यसलाई त्यस्तै महत्त्व दिएर महिला खेलाडी समेत तयार गरेर यो कार्यक्रम बनाउनु भएको छ। तसर्थ म आज साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गण्डकी प्रदेशमा पनि गण्डकी प्रदेशलाई अहिले हामीले पर्यटकीय वर्षको रूपमा मनाउनको निम्ति प्रयत्न गरेका छौँ। पोखरा आउने पर्यटकहरू कमसेकम एक दिन हामीले गोर्खा जिल्लामा ल्याउन सक्यौँ भने अझै गोर्खाको पर्यटकीय क्षेत्र अझै विकास गर्न सक्ने सम्भावना बढी मैले देखेको छु। पक्कै पनि यहाँको प्रशासन तर्फबाट गण्डकी प्रदेश र पोखरा नगरपालिकासँग पनि कोअर्डिनेसन पक्कै गर्नुभएको होला। त्यहाँबाट पनि मैले त्यसलाई आफ्नो ठाउँबाट पनि सहयोग गर्नेछु। र यो कार्यक्रममा धेरै खेलाडी साथीहरू हुनुहुन्छ, धेरै अब क्षेत्रका यसका सहयोगी मित्रहरू पनि आउनुभएको छ। खेल भन्ने बित्तिकै धेरै जोसिलो हुन्छ, यद्यपि यसले केही समस्या पनि सिर्जना गर्न सक्छ होला, यसको निम्ति सुरक्षाकर्मी साथीहरू त्यत्तिकै हुनुहुन्छ। तपाईँहरू पनि आत्मअनुशासनलाई खेलाडी साथीहरूले पक्कै पनि ख्याल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो खेलको निम्ति अब यो हामी खेलकै निम्ति हामी सबै हेर्न तयार छौँ, आतुर पनि भइसकेका छौँ। बिहान दुई तिनवटा खेल पनि भइसक्यो, हामीले सबै सुनिसकेका छौँ। र यद्यपि यो मौसम अलि त्यति राम्रो परिरहेको छैन, तैपनि स्वास्थ्यका लागि पनि यहाँहरूले पक्कै पनि ख्याल गर्नुहुनेछ। यसको निम्ति यो खेलको पूर्ण सफलताको कामना गर्दै मलाई बोलाउनु भयो, यो प्रमुख अतिथि बन्ने अवसर दिनुभयो, आज साथीलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य छ। धन्यवाद।
दोस्रो गोर्खा नगरपालिका मेयर कप फुटबल 2081 तथा प्रथम अन्तरपालिका उपप्रमुख कप महिला भलिबल 2081 को उद्घाटन कार्यक्रमका अध्यक्ष एवं गोर्खा नगरपालिकाका आदरणीय प्रमुखज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका माननीय सभामुखज्यू, संविधान सभाका सदस्यज्यू, गोर्खा नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, शहीद लखन गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, गोर्खा नगरपालिकाका पूर्व प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, आदरणीय जनप्रतिनिधिज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, खेल सञ्चालक मित्रहरू, खेलाडी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला त मेयर कप फुटबल 2081 र महिला भलिबल 2081 यो दुईवटै कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम गोर्खा भ्रमण वर्षको कार्यक्रम मध्येको एउटा कार्यक्रमको रूपमा हामीले अगाडि बढाएका छौँ। यही अवसरमा म गोर्खा भ्रमण वर्षको पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण खेलाडी मित्रहरूलाई र खेल सञ्चालकहरूलाई खेल जसले जिते पनि खेलको स्तर बढ्ने गरी, खेलले जित्ने गरी, खेलाडीले जित्ने गरी, दर्शकहरूको मन जित्ने गरी यो खेल खेल्न, खेल प्रदर्शन गर्न यहाँहरूलाई सफलता मिलोस्, यहाँहरूको व्यावसायिक जीवनमा यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद त हामीले मूल नारा बनाएकै थियौँ। सँगै अहिले यो पर्यटनको लागि खेलकुद र समृद्धिको लागि खेलकुद पनि हामीले बनाएका छौँ। यो खेलको माध्यमबाट गोर्खाको पर्यटन प्रवर्धन गर्नमा हामीलाई सफलता मिलोस्। पर्यटन प्रवर्धन हुँदै गर्दा आम नागरिकको जीवनस्तरमाथि उठ्ने गरी आर्थिक क्रियाकलापहरूमाथि लैजानको लागि हामीलाई सफलता मिलोस्। नागरिकको जीवनस्तर माथि उठाउने गरी काम गर्न हामीलाई सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र म यहाँ नेपाल सरकारको प्रतिनिधिको हिसाबले, प्रमुख जिल्ला अधिकारीको हिसाबले, सुरक्षा निकायका प्रमुखहरूको तर्फबाट र व्यक्तिगत रूपमा मेरो तर्फबाट यो खेलको लागि हामीले चाहिँदो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै, फेरि पनि खेलको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु भएको छ हाम्रो विशिष्ट अतिथि गण्डकी प्रदेश सभाका आदरणीय प्रमुखज्यू, उहाँप्रति आभार प्रकट गर्दै हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग पुनः हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै खेलको फेरि सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
सुवर्ण अवसर, सुवर्ण अवसर। अनुग्रह तरकारी तथा मासु पसल गोर्खा नगरपालिका 7 नयाँ बजार गोर्खामा सुपथ मूल्यमा लोकल कुखुरा, खसी, बोका र ब्रोइलरको मासु पाउनुको साथै लोकल चामल पनि घर घरमा होम डेलिभरी सहित मात्र 2000मा 25 केजी चामल पाइन्छ नि। र सिजनेबल फलफुल, तरकारी, अन्डा, दाना सबै कुरा एउटै पसलमा पाइने पसल अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा। प्रोपाइटर मथुरा उपरकोटी, ज्ञान मकराती। मोबाइल नम्बर 9707979465, 9707979465। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। अनुग्रह तरकारी तथा मासु पसल, नयाँ बजार गोर्खा।
यो गोर्खा नगरपालिकाद्वारा आयोजित दोस्रो गोर्खा नगरपालिका मेयर कप फुटबल तथा प्रथम अन्तरपालिका उपप्रमुख कप महिला भलिबल 2081 को उद्घाटन सत्रका आदरणीय प्रमुख अतिथि माननीय गण्डकी प्रदेशका सभामुखज्यू, विशेष अतिथि संविधान सभाका सदस्यज्यू, शहीद लखन गाउँपालिकाका अध्यक्षज्यू, नगर प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो पूर्व नगर प्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू एवं प्रतिनिधिज्यूहरू, राजनैतिक पार्टीका प्रतिनिधिज्यूहरू, गोर्खा नगरपालिकाका नगर कार्यपालिकाका सदस्यज्यूहरू लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय अतिथिगण, सम्पूर्ण खेलाडी साथीहरू, खेलाडीको साथमा उपस्थित सम्पूर्ण सहयोगी साथीहरू, यहाँ सबैमा म सर्वप्रथम गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। गोर्खा नगरपालिकाको पर्यटन वर्ष 2025 लाई समेत मध्यनजर गरेर आजबाट विभिन्न कार्यक्रमको सुरुवात गरेका छौँ। यसको सुरुवात आज हामी खेलबाट सुरु गर्दैछौँ। खास गरिकन नगर प्रमुख कप अथवा मेयर कप दोस्रो र जिल्ला स्तरीय उपमेयर महिला भलिबल कप प्रथमको उद्घाटन गरेर हामी यो कार्यक्रमको शुभारम्भ गरिरहेका छौँ। यो कार्यक्रम खास गरिकन खेलको बारेमा मैले धेरै भनिराख्नु परेन। आजबाट खेल सुरु भयो र यो खेल 25 गतेसम्ममा समापन हुन्छ। 25 गते यसको समापन हुने कार्यक्रम रहेको छ। यो बीचमा सबै गाउँपालिकाका महिला भलिबल टिम र गोर्खा नगरपालिकाका 14वटै वडाको मेयर कप फुटबल टिमको निरन्तर प्रतिस्पर्धा हुँदै हामी समापन 25 गते गर्ने कार्यक्रममा गइराखेका छौँ र यो कार्यक्रम भव्य रूपमा सफलताको निम्ति सफल बनाइदिनको निम्ति म सम्पूर्ण पक्षलाई, सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम 21 गतेबाट लामै कार्यक्रम छ। सिडिओ साहबको उपस्थिति छ, कर साहबको उपस्थिति छ, एसपी साहबको उपस्थिति छ, हाम्रो सशस्त्रको डिएसपी साहबको उपस्थिति छ। यहाँले निरन्तर सुरक्षामा ध्यान पुर्याइदिनु हुनेछ भन्ने आशा गर्न चाहन्छु र सबै साथीहरूले यो कार्यक्रमलाई सफल बनाउनको लागि सबै पक्षले निरन्तर सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा गर्न चाहन्छु। त यही कार्यक्रम अन्तर्गत हामी विभिन्न कार्यक्रमको आयोजना गरेर अगाडि बढिराखेका छौँ। गोर्खा नगरपालिकाले आयोजना गरेको पर्यटन वर्षलाई विशेष कार्यक्रमको साथ हामी यो दुई हप्ता, लगभग दुई हप्ताको कार्यक्रम अगाडि बढाइरहेका छौँ। 25 गते यो खेलको समापन हुने कार्यक्रम छ। यसको बीचमै चैते दशैं मेलाको कार्यक्रम पनि रहेको छ 23 र 24 गते। यसको आयोजना उद्योग वाणिज्य सङ्घ गोर्खालाई हामीले सपोर्ट गरेर अगाडि बढाएका छौँ। त्यस्तै गरी 26 गते हामीले यसैलाई जोड्दै लगेका छौँ। 26 गते हाम्रो स्थानीय खाना महोत्सवको कार्यक्रम, त्यस्तै गरी सांस्कृतिक मेला, कृषि मेला साथसाथै अरू कार्यक्रमको उद्घाटन गर्दैछौँ। 26 गते उक्त कार्यक्रम उद्घाटन गरिसकेपछि 27 गते हामी गोर्खा नगरपालिकासँग सम्बन्ध रहेको गोरखपुर नगर निगमसँग गोरखपुर नगर निगमका महापौर डाक्टर मङ्गलेश श्रीवास्तवसँग हामी भगिनी सम्बन्धको एमओयुमा हस्ताक्षर गर्ने कार्यक्रम राखेका छौँ। त्यसपछि 28 गते एउटा नेपाल एकीकरणको ऐतिहासिक पदमार्ग गोर्खादेखि जितगढीसम्मको पदयात्रा नेपाली सेनाको रिपुमर्दन गणसँगको सहकार्यमा उहाँहरूकै टिम गोर्खादेखि जितगढीसम्मको पदयात्राको कार्यक्रम पनि शुभारम्भ हुनेछ। उक्त समयमा हाम्रो बुटौल महानगरपालिका, बुटौल उपमहानगरपालिका, सिद्धार्थ नगरपालिकाको प्रतिनिधित्व समेत हुनेछ। हामी त्यहाँ सम्पूर्ण सहभागी भएर कार्यक्रमलाई भव्यताका साथ त्यो पनि सम्पन्न गर्दैछौँ। 28 गते हामी एउटा बृहत शैक्षिक मेलाको कार्यक्रम पनि गर्दैछौँ। शैक्षिक मेला गोर्खा जहाँ इतिहास जीवित छ भन्ने मूल नारामा गोर्खा नगरपालिकाका सबै माध्यमिक विद्यालयहरूको विद्यार्थीको प्रतिनिधित्वमा वक्तृत्व कला कार्यक्रम पनि हुने कार्यक्रम छ। शैक्षिक प्रदर्शन, विद्यालयहरूले निर्माण गरेको आविष्कारका कुराहरू, विभिन्न खालका सामग्रीहरू प्रदर्शन गर्ने कार्यक्रम पनि छ। कृषि प्रदर्शनको कार्यक्रम छ। लगायत यी कार्यक्रमहरू हामी समापन गर्दै सहयोग अथवा प्रदर्शन गर्दै अगाडि बढ्नेछौँ। त्यसको साथसाथै भव्य रूपमा खाना महोत्सवको कार्यक्रम निरन्तर अगाडि बढिरहनेछ र 1 गते हामी फेरि पश्चिमकाली मेलाको पनि आयोजना गर्दैछौँ। पश्चिमकाली मेलाको आयोजना त्यहीँको स्थानीय साथीहरूलाई सपोर्ट गरेर अगाडि बढाइराखेका छौँ र सोही दिन 1 गते हामी नयाँ वर्ष पनि भएको हुनाले भव्य रूपमा नयाँ वर्षको शुभकामना आदान प्रदानको कार्यक्रम पनि गर्नेछौँ र 2 गते हामीले यो कार्यक्रमलाई पूर्ण रूपमा समापन गर्ने योजनाका साथ अघि बढिराखेका छौँ। बीचमा अन्य कुनै आवश्यकता पर्यो भने त्यसलाई अझै अरू पनि कार्यक्रमको साथ अगाडि बढाउने कार्यक्रम हामीले अगाडि बढाइराखेका छौँ। विशेष त गोर्खा एउटा ऐतिहासिक जिल्ला, ऐतिहासिक जिल्लाको ऐतिहासिक नगरी हामीले अगाडिदेखि नै भनेका छौँ, गोर्खा जहाँ इतिहास जीवित छ, नेपाल एकीकरणको प्रारम्भ बिन्दु गोर्खा नगरपालिका, गोर्खा जिल्ला। जुन बेला नेपाल एकीकरण भयो र नेपाल एकीकरण भएर यसको केन्द्र राजधानी काठमाडौँ सरिसकेपछि पछाडि परेको गोर्खालाई अगाडि बढाउनको लागि पर्यटन नै मुख्य यसको मेन एउटा चाहिँ आधार हो। पर्यटनबाट मात्रै गोर्खाको समृद्धिलाई अगाडि बढाउन सकिन्छ भन्ने मूल मान्यताका साथ हामीले यो कार्यक्रम यो वर्ष अगाडि बढाइरहेका छौँ। यद्यपि हामीले पर्यटनको निम्ति आवश्यक सबै कुरा पुरा गर्न सकिरहेका छैनौँ। यद्यपि हामीले के भनिराखेका छौँ भने गोर्खा जहाँ ऐतिहासिक हिसाबले, सांस्कृतिक हिसाबले, प्राकृतिक हिसाबले अनि त्यस्तै गरी धार्मिक हिसाबले सबै हिसाबले महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरिमा यो गोर्खालाई यहाँको अरू अरू आधारहरू बिस्तारै निर्माण हुँदै जानेछन्। यद्यपि समग्र देशवासी, समग्र चाहिँ विश्वले समेत चिनेको गोर्खालाई पर्यटकीय हिसाबले अगाडि बढाउनको लागि हामीसँग पर्याप्त आधारहरू नरहँदै पनि हामीले पर्यटन वर्षको घोषणा गरेर जो कार्यक्रम अगाडि बढाइराखेका छौँ, नेपालको आधुनिक नेपालको इतिहास बुझ्नको लागि, त्यसको साथसाथै गोर्खाको बारेमा, नेपालकै बारेमा जान्नको लागि नेपालका कोही पनि मान्छे नेपालमा जन्मेका, विश्वका त यसै भयो, विश्वमै चर्चित गोर्खा, नेपाल जान्नको लागि गोर्खा आउनुपर्ने, सबै नेपालीहरू आफ्नो जीवनमा एकपटक गोर्खा आएर गोर्खा नेपाल बुझ्नुपर्ने भएको हुनाले हामीले पर्यटनको पर्याप्त आधार नहुँदा नहुँदै पनि हामीले पर्यटन वर्ष घोषणा गरेर कार्यक्रम अगाडि बढाइराखेका छौँ। पक्कै पनि यो कुरालाई समग्रमा सबैले बुझ्नेछन्, नेपालवासीले बुझ्नेछन्, सबैले बुझ्नेछन् र गोर्खामा पर्यटनको प्रवाह पर्याप्त हुनेछ भन्ने आशाका साथ हामीले यो कार्यक्रम गरिराखेका छौँ। मलाई लाग्छ यो कार्यक्रम हामीले थालिसकेपछि केही न केही चाहिँ भएकै छ, केही न केही कुरा अगाडि बढेकै छ। हामीले गोर्खा नगरपालिकाका सबै सम्भावनाहरू पनि अध्ययन गरेका छौँ, सबै पर्यटकीय केन्द्रहरू अध्ययन गरेर एउटा पुस्तक पनि प्रकाशन गरेका छौँ। त्यो बाहेक अरू हामीले लोकल गाइडहरू निर्माण गरेर अगाडि बढेका छौँ। अरू सबै कार्यक्रमहरू अगाडि बढाउँदै, अरू सबै कार्यक्रमहरू अगाडि बढाउँदै बढाउँदै हामी चाहिँ अहिले यहाँसम्म आइपुग्दा हामीले गत समयमा भदौको 22 गते गोर्खाको पर्यटनको कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि बढेको कार्यक्रमलाई, सार्वजनिक गरेर अगाडि बढेको कार्यक्रमलाई लगभग लगभग धेरै पर्सेन्ट पुरा गरिसकेका छौँ, धेरै पर्सेन्ट अगाडि बढाइसकेका छौँ। विभिन्न सहरहरूमा गएर पर्यटन सञ्जालहरू निर्माण गर्ने कार्यक्रमको सुरुवात गरेका छौँ। विभिन्न क्षेत्रमा पर्यटन बोर्ड लगायत विभिन्न पर्यटनसँग सम्बन्धित सबै पर्यटन मन्त्रालय लगायत सबै ठाउँमा गएर हामीले अन्तर्क्रिया छलफलको कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। र यसले केही न केही कार्यक्रमहरू गोर्खाको निम्ति केही न केही पर्यटन सम्बन्धी कार्यक्रमहरू गर्न सबै पक्ष, पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, त्यससँग सम्बद्ध टान हान लगायतका सबै क्षेत्रहरू तयार भइसकेको, उहाँहरू आफ्नो कार्यक्रमलाई गोर्खामा लन्च गर्नको लागि तयार भइरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। कार्यक्रमको विभिन्न योजनाहरू बनाएर हामी अगाडि बढिराखेका छौँ। यसको साथसाथै एउटा महत्त्वपूर्ण कार्यक्रम हामी वैशाखमा गर्दैछौँ। वैशाखको 27 गते, 26-27 गते पर्छ, मे 9 सम्भवतः कति पर्छ यति वैशाख 26 गते पर्छ। वैशाख 26 गते जापानिज नागरिक इमानिसी, तोसियो इमानिसी र नेपाली नागरिक, अब ठ्याक्कै नाम आएन, समथिङ घ्याल्जेन शेर्पा छेवाङ यस्तै के छ, उहाँहरू दुईजनाले मनासलुको सफल आरोहण गरेको दिन रहेछ मे 9। त्यो दिन हामी गोर्खामा मनासलु डेको कार्यक्रम पनि गर्दैछौँ। मनासलु डेको कार्यक्रम गरेर पनि हामी अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। खास गरिकन त्यो दिन हामीले यो बारेमा चाहिँ गोर्खाको चुमलुब्री गाउँपालिकासँग पनि अन्तर्क्रिया छलफल गरेर कार्यक्रमको एउटा सेड्युल, कार्यक्रमको एउटा आधार तयार गरेका छौँ। र मनासलु डेको दिन एउटा कार्यक्रम चुमलुब्रीमा गएर गर्ने र फर्केर आएर गोर्खा दरबार परिसर, सङ्ग्रहालय परिसरभित्र आएर भव्य रूपमा मनासलु डे मनाउने भनेर कार्यक्रम अगाडि बढाइराखेका छौँ। यद्यपि हामीलाई एउटा समस्या अहिले पनि परिराखेको छ। मान्य सभामुखज्यूको उपस्थिति छ यहाँ। हामीले गोर्खामा हिजो मनासलु पद आरोहण, मनासलु आरोहण गर्ने आरोहीहरू लगायतको मनासलुको चाहिँ बेस क्याम्पसम्म जाने पर्यटकहरू हिजो गोर्खा भएर जाने गर्थे। आज उक्त टोली अहिले चाहिँ यो मलेखुबाट धादिङ हुँदै सिधै आरुघाट जाने गर्छ। हाम्रो सिडिओ साहबलाई थाहा छ कि त्यहाँबाट जाने गर्छन्, गोर्खामा एन्ट्री हुँदैन। माथि गएर कुनै घटना भयो, कुनै दुर्घटना भयो भने त्यसको जिम्मेवारी चाहिँ गोर्खाको प्रशासनले लिनुपर्छ यद्यपि, किनभने मनासलु गोर्खामा पर्छ। त्यसकारणले हामीले धेरै मेहनत गऱ्यौँ। मन्त्रालयदेखि विभिन्न क्षेत्रमा, पर्यटन बोर्डमा, पर्यटन विभागमा सबै ठाउँमा धेरै मेहनत गऱ्यौँ।
गोर्खा भएर ती पर्यटकहरूलाई गोर्खा भएर पठाउनु पर्यो भनेर हामीले माग्यौँ। यद्यपि भएछ के भने हामीलाई गोर्खामा एउटा इन्ट्री पोइन्टको निम्ति एउटा अफिस खडा गरेर सञ्चालन गर्ने अनुमति चाहियो र यताबाट पठाउनु पर्यो पर्यटक भनेर कुराकानी गर्दा उहाँहरूले के बुझ्नुभयो, पर्यटन पदमार्गलाई पैसा हालिदिनु भएछ। अहिले चाहिँ हामी चाहिँ फुड ट्र्याक पो बनाउँदैछौँ, त्यो छुट्टै प्रकारको पैसा आएछ, त्यो हामीले अफिस खडा गरेर त्यस्तो खालको अनुमति दिएर सञ्चालन गर्ने भनेको त्यो उहाँहरूको चाहिँ अलिक छुट्टै प्रकारको रहेछ। त्यस कारणले त्यसलाई यो पटक फेरि हामीले खोजेको चिज यो होइन यो हो भनेर भन्न गइराखेका छौँ। यद्यपि मलाई लाग्छ त्यो पनि सबै पक्ष, सबै ठाउँ, सबै क्षेत्र, हाम्रो सिडिओ साहब लगायत होइन, हाम्रो चाहिँ आजको प्रमुख अतिथि माननीय सभामुखज्यू लगायत अरू सबै पक्ष, सबै गोर्खाका जनप्रतिनिधिहरू सबैको मेहनतबाट मलाई लाग्छ गोर्खामा मनासलु आरोहण गर्न जाने पदयात्रीहरूलाई, आरोहीहरूलाई गोर्खा भएर लैजानको लागि यहाँहरूको सबैको सहयोगबाट त्यो काम हामी सम्पन्न गर्नेछौँ भन्ने आशा गरेका छौँ। यसको निम्ति सबै क्षेत्रबाट त्यसको पुरा सपोर्ट हुनेछ, त्यो आशा गर्दछु। यद्यपि हामीले गोर्खामा धेरै कुराहरू पुर्याउन सकिरहेका छैनौँ, त्यसको निम्ति होटेलले, व्यवसायीहरूले, अरू सबैले पर्यटनको निम्ति के हो आधार, के तयार गर्नुपर्छ भन्ने कुराको बारेमा बुझेर सपोर्ट गरेर कार्यक्रमलाई अगाडि बढाउने हुनेछ। आज हामी खेलको माध्यमबाट गोर्खाको पर्यटन महोत्सव भनिराखेका छु मैले यसलाई। 21 गतेदेखि 1 गतेसम्म, 82 साल 1 गतेसम्मको समयलाई गोर्खा नगरपालिकाको पर्यटन महोत्सव भनेको छु। यद्यपि हामीले कति गर्न सकेका छौँ सकेका छैनौँ, यहाँ सबैको सपोर्ट भयो भने यो हाम्रो 21 गतेदेखि 1 गते हुनेसम्म, 1 गतेसम्म हुने पर्यटन महोत्सवलाई सफल पार्नको लागि सबै पक्षबाट हामीले विभिन्न समिति पनि गठन गरेका छौँ। सल्लाहकार समिति छ, समन्वय समिति छ, मूल समारोह समिति छ, अरू विभिन्न प्रकारका समितिहरू निर्माण भएका छन्। सबैलाई एउटा एउटा जिम्मेवारी सुम्पिएका छौँ। त्यो जिम्मेवार व्यक्तिहरूले त्यो जिम्मेवारी पनि पुरा गरेर आज 21 गतेदेखि सुरु भएको, खेलबाट सुरु भएको पर्यटन महोत्सवलाई, गोर्खा नगरपालिका पर्यटन महोत्सवलाई सम्पन्न बनाउनको लागि यहाँ सबैको साथ, सपोर्ट र सहयोग हुने विश्वासका साथ यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित माननीय सभामुखज्यू सहित सम्पूर्ण अतिथिगणलाई पुनः एकपटक हार्दिक आभार सहित धन्यवाद प्रकट गर्दै यो पहिलो सत्रको उद्घाटन सत्र यही सकिएको जानकारी गराउँदछु। हस्त।